अन्तत वाम गठबन्धनहरूले ध्वस्त पारे पाँच दलीय गठबन्धन। समाजवादी केन्द्रमा सहमति जुटेको दावी। 165 ठाउँमै उम्मेद्वार उठाउने र काङ्ग्रेसलाई पल्टाउने घोषणा। मध्य प्रदेश सरकारले प्रधानमन्त्री शेरबहादुर देउवालाई बुझायो ज्ञापन पत्र। पाँच दलीय गठबन्धन भन्दा वाम एकता आवश्यक छ, तर एमाले तयार नभएको नेता झलनाथ खनालको गम्भीर आरोप। नागरिकता विधेयक पारित भएकोमा आपत्ति जनाउँदै सत्तारूढ दल गठबन्धनप्रति माओवादी केन्द्रका नेता नारायणकाजी श्रेष्ठको आपत्ति। पूर्व माओवादीहरूलाई एकबद्धता बनाउँदै प्रचण्ड, नेत्रविक्रम चन्द विप्लवदेखि वैद्यसम्म एकताको लागि सकारात्मक। एसपीपी नमान्ने पत्र तुरुन्तै नपठाए राम्रो नहुने माधव कुमार नेपालको चेतावनी। एसपीपीमा सहभागी नहुने पत्र तुरुन्तै पठाउन प्रचण्ड र माधव कुमार नेपाल अर्थात् मैले भनेको माधव कुमार नेपालको खुलासा। प्रहरी र काङ्ग्रेसका कार्यकर्ताबीच झडप, सिन्धुली बन्यो तनावग्रस्त। चुनावपछि सांसदमा चौथो पोल खडा गर्ने कसरत। गठबन्धन दलभित्र गाँठागुठी नमिलेर निर्वाचन मिति घोषणा नगरिएको नेकपा एमालेका नेताको दावी। चुनावमा जनताले यो सरकारको राम्रै उपचार गर्छ भन्दै नेता भीमबहादुर रावल कड्किए। प्रतिनिधि सभा सदस्यमा बर्दिया 2बाट रेशम चौधरीले दिने उम्मेद्वार। पाल्पाको लघुवामा बस दुर्घटनामा परेर 6 जनाको मृत्यु, 16 जना घाइते। र अन्तत वामपन्थीहरू लगायत माधव कुमार नेपाल, पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री शेरबहादुर देउवा र काङ्ग्रेसलाई दिए निकै ठुलो धोका। समाजवादी केन्द्रमा सहमति जुटेको दावी। 165 ठाउँमै उम्मेद्वार उठाउने भएपछि नेपाली काङ्ग्रेसको होस हवास उड्यो। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक पनि कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्तत वामपन्थी नेताहरूले नेपाली काङ्ग्रेसलाई निकै ठूलो धोका दिएका छन्। समाजवादी केन्द्रमा सहमति जुटेको दावी गरेका छन् भने 165 ठाउँमै उम्मेद्वार उठाउने भएपछि नेपाली काङ्ग्रेस स्वतन्त्र हुने पक्का भएको छ। दर्शकबिन, यसैबीच यता एमाले बाहेकका कम्युनिस्ट पार्टीहरूबीच समाजवादी केन्द्र बनाउने विषयमा समझदारी जुटिसकेको नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुन अनन्तले दावी गरेका छन्। आगामी निर्वाचनमा सबै निर्वाचन क्षेत्रमा उम्मेदवारी दिने तयारीका साथ समाजवादी केन्द्र गठनमा दलहरूबीच सहमति भइसकेको उनको भनाइरहेको छ। माओवादी केन्द्र एकीकृत समाजवादी जनता समाजवादी पार्टी डाक्टर बाबुराम भट्टराई र वामदेव गौतमको नेकपा राष्ट्रिय एकता अभियान समाजवादी केन्द्रमा रहने पुनले बताएका छन्। काङ्ग्रेससँगको गठबन्धन के हुन्छ भन्ने प्रश्नमा उनले आवश्यकताका आधारमा केही ठाउँमा काङ्ग्रेससँग तालमेल हुन सक्ने जिकिर समेत गरेका छन्। यसैबीच तत्कालीन पार्टीहरूबीच एकता नहुने भन्दै पुनले अब देशमा दुईवटा राजनीतिक शक्ति हुने दावी समेत गरेका छन्। काङ्ग्रेसले पुरानो परम्परावादी शक्तिको नेतृत्व गर्ने र समाजवादी केन्द्रले प्रगतिशील शक्तिको नेतृत्व गर्ने भन्दै एमाले कता जाने भन्ने उसको निर्णय भएको उनले दावी गरेसँगै अन्ततः समाजवादी केन्द्रमा सहमति जुटेको र 165 ठाउँमै उम्मेद्वार उठाउने घोषणा गरेको उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता साँझपख निकै दुखद खबर प्राप्त भएको छ। गुल्मीबाट बुटवलतर्फ हिँडेको लु 1 ख 5952 नम्बरको बस रिब्दीकोट गाउँपालिका वडा नम्बर 2 लघु पाल्पामा दुर्घटना हुँदा 6 जनाको घटनास्थलमै मृत्यु भएको निकै दुखद खबर प्राप्त भएको छ भने 16 जना घाइते भएका छन्। मृतकमा 3 जना महिला, 3 जना पुरुष रहेको जानकारी प्राप्त भएको हो। उनीहरूको पहिचान हुन नसकेको अवस्था रहेको छ। घाइतेहरूको युनाइटेड मिसन अस्पताल तानसेनमा उपचार भइरहेको छ। अस्पतालमा 15 जना घाइते भर्ना भएको अस्पतालका प्रशासकीय अधिकृत जीवन प्रसाद भट्टराईले जानकारी दिएका छन्। अपराह्न 4:30 बजेको समयमा दुर्घटना भएको बस सडकबाट करिब 100 मिटर तल खसेको पाल्पा प्रहरीले जानकारी दिएको छ। बस सडकको डिल भासिएर दुर्घटना भएको बताइएको छ। दुर्घटना स्थलमा उद्धार तथा खोजी कार्य सकिएको घटनास्थलमा सहभागी जिल्ला प्रहरी कार्यालय पाल्पाका प्रहरी नायब उपरीक्षक एवं सूचना अधिकारी वीरेन्द्र थापाले जानकारी दिएका छन्।
दर्शकबिन, यसैबीच यता प्रतिनिधि सभा सदस्यमा बर्दिया 2बाट रेशम चौधरीले उम्मेद्वार दिने भएपछि गठबन्धन दलका नेताहरू आत्तिएका छन्। नागरिक उन्मुक्ति पार्टीका केन्द्रीय अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरीले आसन्न प्रतिनिधि सभा निर्वाचनमा आफ्नो पार्टीबाट रेशम चौधरी पनि उम्मेद्वार बन्ने बताएका छन्। रेशम चौधरीले बर्दिया 2बाट प्रतिनिधि सभा सदस्यमा उम्मेदवारी दिने चाहना राखेको अध्यक्ष श्रेष्ठले बताएकी हुन्। हाल जेलमा रहेका रेशम चौधरीले कानुन व्यवसायीसँग यसबारे छलफल गरेको र उम्मेद्वार बन्न कानुनी अडचन नरहेको भन्ने निष्कर्ष निकालिएको उनको भनाइरहेको छ। रेशम चौधरी उम्मेद्वार बन्न लागेपछि नागरिक उन्मुक्ति पार्टीले उक्त क्षेत्रमा आक्रमण ढङ्गले पार्टीको सङ्गठन विस्तारको काम पनि गरिरहेको बताइएको छ। अध्यक्ष श्रेष्ठका अनुसार उनकै विशेष उपस्थितिमा सोमबार बर्दिया 2 को मधुबन नगरपालिकामा एक घर एक कार्यकर्ता पार्टी प्रवेश अभियान चलाउने भएको छ। 2074 सालको निर्वाचनमा रेशम चौधरी निर्वाचित भएको कैलाली 1मा भने अध्यक्ष श्रेष्ठ उम्मेद्वार हुने भएका छन्। यसैबीच अघिल्लो निर्वाचनमा आफ्नो पति निर्वाचित भएको क्षेत्रमा अहिले आफूले उम्मेदवारी दिने तयारी गरिरहेको श्रेष्ठको भनाइरहेको छ। रेशम चौधरी उक्त क्षेत्रबाट यसअघि अत्याधिक बहुमतले जितेर जेलमा बसिरहेका छन्। दर्शकबिन, यसैबीच यता यो सरकारसँग नेकपा एमालेका नेता भीमबहादुर रावल निकै आक्रोशित बनेका छन्। यसैबीच नेकपा एमालेका सांसद समेत रहेका भीमबहादुर रावलले एसपीपीको सम्बन्धमा अमेरिकालाई पत्र लेखेको अवस्थाको बारेमा सांसदलाई जानकारी दिन सरकारले आनाकानी गरेको बताएका छन्। आइतबार प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै सांसद भीम रावलले एसपीपी सम्झौता कार्यान्वयन नगर्ने सरकारको निर्णय अमेरिकालाई जानकारी नगरेको बताएका छन्। उनले पत्र पठाए नपठाएको सम्बन्धमा सांसदमा जानकारी गराउन सभामुखले गरेको निर्देशन पनि सरकारले नमानेको बताएका छन्। सभामुख र सांसदीय समितिको निर्देशन सरकारले नसुनेको भन्दै उनले सरकारले श्रवण शक्ति गुमाएको बताएका छन्। उनले सरकारको श्रवण शक्ति गुमेकोले कानको उपचार आवश्यक रहेको र जनताले चुनावमा कानको उपचार गर्ने विश्वास व्यक्त गरेका छन्। उनले भने एसपीपीको सम्बन्धमा सरकारको निर्णयको कार्यान्वयनको अवस्था र पत्र पठाएको अवस्थाको सम्बन्धमा के छ भनेर सदनलाई जानकारी गराउनको लागि सभामुखले दिएको निर्देशन आज 5-5 दिन भइसकेको भए तापनि सरकारले कान नसुनेको बताएका छन्। चुनावमा जनताले यो सरकारको राम्रै उपचार गर्ने भन्दै उनले चेतावनी दिएका छन्। दर्शकबिन, यसैबीच यता सिन्धुलीमा प्रहरी र काङ्ग्रेस कार्यकर्ताबीच भीषण झडप भएको छ। जिल्लाको गोलन्जेर गाउँपालिकाको कार्यालय परिसरमा उनीहरूबीच झडप भएको हो। उक्त गाउँपालिकाको कार्यालयमा ताला लगाउन पुगेका काङ्ग्रेस कार्यकर्ता र प्रहरीबीच आपसमा हात हालाहाल भएपछि झडप भएको थियो। गाउँपालिकाले 25 जना करारका कर्मचारीहरूको म्याद थप नगरेपछि आन्दोलित भएका काङ्ग्रेसका कार्यकर्ताले गाउँपालिकाको कार्यालयमा ताला लगाउन खोजेपछि प्रहरीले रोक्ने क्रममा हात हालाहाल र भीषण झडप भएको हो। काङ्ग्रेसले गत बिहिबारदेखि गाउँपालिकाको कार्यालयमा ताला लगाएर म्याद थप नभएका कर्मचारीको म्याद थप गर्न माग गरेको थियो। आइतबार गाउँपालिकाले प्रहरी लगाएर कार्यालयमा ताला लगाएको थियो र ताला खोलिएको थियो। गाउँपालिकाले ताला खोलेपछि पुनः कार्यालयमा ताला लगाउन पुगेका काङ्ग्रेसका कार्यकर्ता र प्रहरीबीच हात हालाहाल भएको गाउँपालिकाका अध्यक्ष शङ्कर बरालले जानकारी दिएका छन्। हात हालाहालको स्थिति सिर्जना भएपछि कैयौँ मर्नु न बाँच्नुको स्थितिमा पुगेको जानकारी प्राप्त भयो। दर्शकबिन, यसैबीच यता नागरिकता विधेयक पारित गरेकोमा नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले आपत्ति जनाउँदै सत्तारूढ दल गठबन्धनप्रति निकै आक्रोश देखिएका छन्। दर्शकबिन, यसैबीच यता पाँच दलीय गठबन्धन भन्दा वाम एकता आवश्यक रहेको छ, तर एमाले तयार नभएको नेकपा यसका नेता झलनाथ खनालले अभिव्यक्ति दिएका छन्। मध्य प्रदेश सरकारले प्रधानमन्त्री शेरबहादुर देउवालाई ज्ञापन पत्र बुझाएको छ भने समाजवादी केन्द्रमा सहमति जुटेको निकै ठूलो खुलासा भएको छ। यता भने पूर्व माओवादीहरूलाई एकबद्धता बनाउँदै पुष्पकमल दाहाल प्रचण्ड हिँडेका छन्। नेत्रविक्रम चन्द विप्लवदेखि वैद्यसम्म एकताको लागि सकारात्मक भएको जानकारी प्राप्त भएको छ। एसपीपी नमान्ने पत्र तुरुन्तै नपठाए राम्रो नहुने भन्दै नेता माधव कुमार नेपालले चेतावनी सरकारलाई दिएका छन् भने यता प्रहरी र काङ्ग्रेसको कार्यकर्ताबीच झडप हुँदा कैयौँ घाइते भएका छन्। एसपीपीमा सहभागी नहुने पत्र तुरुन्तै पठाउन प्रचण्ड र म माधव कुमार नेपालले भनेका छौँ भन्दै माधव कुमार नेपालको निकै ठुलो खुलासा छ भने नेपाली काङ्ग्रेस, नेकपा माओवादी र नेकपा माओवादी केन्द्र तीन धार नेपाली राष्ट्रिय राजनीतिका मूल प्रवृत्ति हुन् भने चुनावपछि सांसदमा चौथो पोल खडा गर्ने निकै कसरत भएको भित्रभित्र जानकारी प्राप्त भएको छ। गठबन्धनभित्र गाँठागुठी नमिलेर निर्वाचन मिति घोषणा नभएको नेकपा एमालेका नेताहरूले आरोप लगाएका छन् भने चुनावमा जनताले यो सरकारको राम्रै उपचार गर्ने भन्दै नेकपा एमालेका नेता भीमबहादुर रावलले चेतावनी दिएका छन्।